है। यो जिरो सेट गर्न काम लाग्छ। तपाईँले एक ठाउँमा जिरो सेट गर्नुहुन्छ, घुमाएर एकतिर हेर्नुहुन्छ, एउटा पोइन्टमा हेर्नुहुन्छ, जिरो सेट आफ्नोतिर गर्नुहुन्छ, घुमाएर एक पोइन्टमा हेर्नुहुन्छ, अनि फेरि यो लोवर क्ल्याम्प कसिदिनुहुन्छ है।
जिरो सेट गर्ने।
जिरो सेट गर्नलाई यो तपाईँहरूको रिडिङ चेन्ज नगरिकन घुमाउने चिज हो। यो किन रिडिङ चेन्ज भएन त भन्नुहुन्छ भने यो लोवर क्ल्याम्प जुन छ तपाईँहरूको यहाँ आउटर स्पिन्डलसँग मात्रै एट्याच छ क्या यो है। यो लोवर क्ल्याम्प आउटर स्पिन्डलसँग मात्रै एट्याच छ। यो बाहिरको यो स्पिन्डल यहाँ ठ्याक्कै भित्र देख्नुभयो भने तपाईँले अहिले हेर्नुहुन्छ होइन। यो अप्पर क्ल्याम्प चाहिँ यो इनर स्पिन्डल, यो चेन जस्तो छ यहाँ तपाईँको, चेन इनर स्पिन्डलसँग एट्याच छ है। त्यही भएर तपाईँहरूको लोवर क्ल्याम्प कस्दाखेरि चाहिँ रिडिङ चेन्ज हुँदैन है। लोवर क्ल्याम्प कस्दाखेरि तपाईँहरूको रिडिङ चेन्ज हुँदैन। तपाईँहरूको लोवर क्ल्याम्प अहिले लुज गरिदिएँ, मेरो तपाईँहरूको यो जति घुमाउनुहोस् यसको रिडिङ यहाँ भर्नियर यहाँ तपाईँको मोसनमै छैन है। मेन स्केल र भर्नियर स्केल मोसनमै छैन, जस्ताको तस्तै छ। ठिक छ क्लास? बुझिरहेको चाहिँ छैन यो? बुझ्नु है यो चलाउनु। त्यसपछि अर्को के छ अब? अब मैले लोवर क्ल्याम्प कसेँ है, लोवर क्ल्याम्प मैले यहाँ कसिदिएँ। मेरो यहाँ तपाईँहरूको मानौँ यहाँ ए भन्ने पोइन्ट चाहिँ मैले जिरो सेट गरेर, जिरो सेट गरेँ भनेको मेन स्केल र भर्नियर स्केल यहाँ जिरो बनाइदिने अनि कसिदिने लोवर क्ल्याम्प एकातिर बाइसेट गरेर कसिदिने। यो ए भन्ने पोइन्टमा मैले साइड गरेर अब कसिदिएँ, ठिक छ? बुझिरहेको छ नि? अब यो माथिको स्क्रु खोलेँ मैले, ठिक छ? अब अप्पर स्क्रु खोलेँ। अब तपाईँको बी भन्ने पोइन्टमा मलाई एओबीको एङ्गल निकाल्नु छ। त्यहाँ जिरो छ एमा, एमा अहिले जिरो सेट छ। जिरो सेट पनि मैले कसरी गराएँ, एक ठाउँमा जिरो सेट गरेँ अनि लोवर क्ल्याम्प खोलेर घुमाएर लगेर एमा हेरेर फेरि लोवर क्ल्याम्प कसेर त्यसरी जिरो सेट गरेँ अब मैले, ठिक छ? अब त्यहाँसम्म त रिडिङ चेन्ज थिएन। अब मलाई चेन्ज इन रिडिङ चाहियो किनभने मलाई हरिजेन्टल एङ्गल चाहियो भनेपछि अब मैले यहाँ अप्पर क्ल्याम्प खोलेँ। अब हेर्नुहोस् यहाँ तपाईँको माथिको यो अप्पर प्लेट घुम्न लाग्यो, भर्नियर स्केल चेन्ज हुन लाग्यो यहाँ है। अब रिलेटिभ मोसन इन प्लेट भयो, माथिको अप्पर प्लेट घुमिरहेको छ अहिले, हेर्नुहोस् है, अप्पर प्लेट घुमिरहेको छ, अप्पर क्ल्याम्प खोलेको छु नि त है, भनेपछि भर्नियर स्केल घुमिरहेको छ अहिले, ठिक छ? मेन स्केलको रेस्पेक्टमा भर्नियर स्केल घुमिरहेको छ, मेन स्केल स्टिल छ अहिले, मेन स्केल आफ्नै ठाउँमा छ किनभने लोवर प्लेट क्ल्याम्प छ है। अब यसरी तपाईँहरूको बीमा मैले साइड गरेँ, मानौ एकापट्टि बीमा साइड गरेँ, यहाँ अप्पर क्ल्याम्प कसिदिएँ मैले। अब मेरो आयो के आयो, हरिजेन्टल एङ्गल रिडिङ आयो। बुझिन्छ क्लास यहाँसम्म? बुझेछ? ल, यो जहिले पनि क्लकवाइज घुमाउनु है, जहिले पनि क्लकवाइज घुमाउने है यो, किनभने एन्टी क्लकवाइजमा तपाईँहरूको भ्यालु डिक्रिज हुन्छ, क्लकवाइज होल सर्कल बियरिङमा जस्तो हुन्छ त्यस्तै गरेर तपाईँहरूको इन्क्रिज हुन्छ यो भ्यालु, ठिक छ? यहाँसम्म ठिक छ? ल, यो एकचोटि आफै ट्राई पनि गरेर हेरौँ, लेभलिङ पनि ट्राई गरौँ अहिले। अब पानी के छ?
पानी त परिरहेको छैन।
ल, अब तपाईँले यो अप्पर क्ल्याम्प खोलेर जति घुमाउनुहोस् यसको तपाईँको रिडिङ चेन्ज हुन्छ, ठिक छ? यहाँ हेर्नु त कसरी चेन्ज भइरहेको छ रिडिङ, भर्नियर मात्रै घुमिरहेको छ है, भर्नियर मात्रै घुमिरहेको छ, मेन स्केल स्टिल छ यो, ठिक छ? किनभने यो मैले अप्पर क्ल्याम्प खोलेको छु, अप्पर क्ल्याम्प भनेको अप्पर प्लेटसँग रिलेटेड छ, अप्पर प्लेट भनेको भर्नियर स्केलसँग रिलेटेड छ।
डिजिटल चलायो भने
डिजिटल त्यहाँ अहिले उता ल्याबमा खसेको छ क्या अहिले।
डिजिटलै चलाउनु।
भनेदेखि
अनि टाइप टाइपको सिक्नु पऱ्यो नि त, अब कुन चाहिँ पक्रायो फिल्डमा कुन चाहिँ हुन्छ त्यहाँ।
बाटाहरू जाने राख्नु।
फिल्डमा टोटल स्केल।
अब यो खोल्यो भने यहाँ मैले अप्पर प्लेट क्ल्याम्प गरिदिएँ, अब यो खोलेर मैले घुमाएँ, अब कुनै पनि स्केल मुभ हुँदैन यहाँ, यो स्केल मुभ हुँदैन। तपाईँले जति घुमाउनुहोस् तपाईँको एङ्गल चेन्ज नै हुँदैन
अहिले धेरै घुमाउनु पर्ने सेन्टरिङ मिलाउनलाई यो साइडमा जानु पर्यो, अनि साइटिङ गर्नलाई यो साइडमा
है।
जिरो सेट कसरी गर्ने भन्ने त्यो त
रिडिङ लिनलाई यो साइडमा आउनु पर्ने हो।
कि त यो जति छ त्यसको रेस्पेक्टमा जिरो मानेर उ गर्ने हो नि त।
जिरो त यस्तो हो।
कि त जिरोमा रिसेट गर्न मिल्दैन?
यहाँ
प्लेट यसलाई चाहिँ मिल्दैन होला यो त।
त्यो ऊ हो सेन्टरिङ।
हुनुपर्ने नि त होइन?
यहाँ यो जेरो मेन स्केल र भर्नियर स्केल जेरोमा ल्याउने के गर्ने हो ल?
ल, जिरो ल्याउनु। ल, जिरो ल्याउनु त।
0 degree 0 minute 0 सेकेन्ड हो।
यहाँ ठ्याक्कै यो जिरो जिरो सेम बनाउने।
यहाँ त 90 र 10 मिल्दैन नि त अहिले, 190 र 10।
यतापट्टि हेर्नु न।
कि नर्थ साउथ 10 भयो होइन मेन स्केल।
ठ्याक्कै जिरो जिरो भर्नियरको जिरो र मेन।
बिसिएम भाइरल हुन्छ।
उता 0 यहाँ 180 हुन्छ।
बिसिएम।
ल, अब भयो, अब जिरो सेट भयो। यसको थ्योरी सुरु हुन्छ, पहिले पार्ट्सहरू हेरिरहनु होला है।
आँखा गराउँछ कि यार यो फ्यान बन्दलाई होइन।
यो हेरौँ त, यो लेभलिङ हेड यति भाग भनेको यो हरिजेन्टल सर्कल एसेम्ब्ली, यो तपाईँहरूको अप्पर प्लेट हो, यो लोवर प्लेट हो। हेर्नुहोस् है, यहाँ देखिन्छ, यो लोवर प्लेट, यो अप्पर प्लेट।
दुईवटा।
लोवर प्लेटमा के हुन्छ? हरिजेन्टल सर्कल मेन स्केल हुन्छ, हरिजेन्टल सर्कल। यसलाई स्केल प्लेट पनि भनिन्छ है क्लास, स्केल प्लेट पनि भनिन्छ। यो तलको लोवर जुन सर्कल छैन, लोवर प्लेट है, यहाँ दुईवटा प्लेट छ, हेर्नु है, यहाँ तपाईँको ठ्याक्कै यहाँ ठिक छ, यहाँ देखिया छ है, देखिरहनु भएको छ नि होइन?
खै म्याम।
यो हरिजेन्टल सर्कलभित्र चाहिँ तपाईँहरूको मेन स्केल हुन्छ है।
त्यो माथि ल्याएर
के भयो? यो माथि जुन छ, माथि तपाईँहरूको भर्नियर स्केल हुन्छ। यो माथिको अप्पर प्लेटमा चाहिँ यसलाई भर्नियर प्लेट पनि भन्छ है। लोवर प्लेटलाई मेन स्केल प्लेट पनि भन्छ, अप्पर प्लेटलाई भर्नियर प्लेट पनि भन्छ है, बुझिन्छ? त्यसपछि हामीले पछि घुमाउने बेलामा यो अप्पर प्लेट जब घुम्छ त्यसपछि त्यो भर्नियर घुम्छ क्या तपाईँहरूको। यो अप्पर प्लेट घुमाउने बेलामा भर्नियर घुम्छ अनि हाम्रो रिडिङ चेन्ज हुन्छ, यसरी काम गर्छ यसले है। त्यसपछि यति छ हरिजेन्टल सर्कल एसेम्ब्ली। माथिको हेर्नुभयो भने तपाईँहरूको यसलाई भन्छ टेलिस्कोप, ठिक छ? यो टेलिस्कोप क्ल्याम्पिङ डिभाइस है, क्ल्याम्प गर्ने है, ठिक छ? त्यसपछि तपाईँहरूको यो रिडिङ लिने भयो है, यो रिडिङ लिने भयो, यो फोकसिङ, यो खालि रिडिङ लिने मात्रै हो है, यसले नझुकिनु होला।
यसले चाहिँ होइन, कस्तो रिडिङ?
मतलब यो भर्नियर रिडिङ लिने, यहाँ हेर्नु न, यो भर्नियर स्केल यहाँ छ है, यो भर्टिकल सर्कल है, यो हरिजेन्टल सर्कल, यो भर्टिकल सर्कल, यसले पढ्छ कि हरिजेन्टल एङ्गल है।
पुरानो मोडल।
यो स्केल बेस प्लेटहरूले पढ्छ हरिजेन्टल एङ्गल, यसले पढ्छ भर्टिकल एङ्गल, ठिक छ? भर्टिकल एङ्गल पढ्ने भयो क्या यसले है, बुझिन्छ? त्यसपछि यो भयो तपाईँहरूको टेलिस्कोप है।
180 degree rotate.
यो 180 डिग्री जुन टेलिस्कोप रोटेट गर्छ नि यसरी, यसलाई ट्रान्जिट थियोडोलाइट भन्छ। पुरानो मोडलको थियोडोलाइटहरू यसरी 180 डिग्री रोटेट गर्दैन, त्यसलाई नन ट्रान्जिट थियोडोलाइट भन्छ। त्यो आजकल खासै युज हुँदैन है। यो ट्रान्जिट थियोडोलाइटको मेन फङ्सन चाहिँ किन यो स्पेसल भएको भन्दाखेरि यो तपाईँहरूको रोड सर्वे गर्ने बेलामा है तपाईँहरूलाई डिफ्लेक्सन एङ्गल निकाल्नुपर्छ, त्यो बेलामा सर यसरी घुमाएर लिन मिल्छ क्या यो, त्यतिको लागि यो यसको स्पेसल पर्पोज है, यसको स्पेसल पर्पोज हो है यो, बुझिन्छ? अहिले रोड सर्वे आइसकेको छैन है, बुझिन्छ? यो पछि रोड सर्वेलाई एकदम काम लाग्छ क्या यो, त्यही भएर यो ट्रान्जिट भएको कारण चाहिँ त्यही हो है। ल यो के हो? नाइ नाइ, यति पार्ट के हो?
Flower part.
Levelling head भनेको यो बबल मिलाउने हेड हो, बबललाई सेन्टरमा ल्याउने हेड है, यो लेभलिङ हेड।
बबल।
यति part horizontal circle head,
Horizontal.
horizontal circle लिए यो घुम्छ यो यसरी है, जब घुम्छ त्यसपछि रिडिङ चेन्ज हुन्छ है, बुझिन्छ? त्यसपछि यति पार्ट के हो? यो एलिडेड एसेम्ब्ली भन्छ क्या यसलाई, यो हेर्ने भाग भयो मेन, हेर्ने भाग एलिडेड एसेम्ब्ली है।
यसलाई
यो एफ्रेम चाहिँ तलै तपाईँहरूको होरिजेन्टल सर्कलमै एट्याच हुने भए भएर यसलाई चाहिँ यो होरिजेन्टल सर्कलकै पार्ट मानिन्छ, ठिक छ? ल भनौँ त के के हो, कन्फ्युजिङ छ भने भनौँ, भनौँ त।
यो त सुरु गर उताबाट।
यो बुझेपछि बल्ल यो बुझ्न सजिलो हुन्छ क्या तपाईँहरूलाई।
तलको लेभलिङ पार्ट भइगयो।
लेभलिङ
के गर्छ यसले?
यो बबल मिलाउनलाई।
फिक्स गर्छ
बबल लेभल मिलाउने, यहाँ ट्राइपोडमा राखिसकेपछि फुट स्क्रुहरू घुमाएर बबल मिलाउन काम गर्छ यसले है।
दुईटा मात्रै चलाउने मैले भन्दा बाहिर होइन
त्यसपछि यो
होरिजेन्टल पार्ट।
होरिजेन्टल सर्कल हो, मेन होरिजेन्टल एङ्गल पढ्ने यहाँबाट।
होरिजेन्टल सर्कल।
यो
भर्टिकल
यो त्यो रिडिङ हेर्ने।
त बन्ने हो अरे।
टेलिस्कोपले हेर्ने भयो, भर्टिकल सर्कलले भर्टिकल एङ्गल लिने भयो है।
यो त भर्टिकल रिडिङ हेर्ने यो हो।
भर्टिकल एङ्गल लिने चाहिँ यो भर्टिकल सर्कलले, ठिक छ है।
अनि यो यस्तै
अब
पार्टहरू सब जान्नुपर्छ है।
यहाँसम्म बुझेको छैन? यहाँसम्म बुझेको छ कि छैन? भनौँ त कपिल, भनौँ त कुन कुन हो रे फेरि एकचोटि,
गल्लीतिर।
फेरि भनौँ त एकचोटि कुन कुन हो, तिनवटा पार्ट कुन कुन हो भनौँ त, मलाई देखाएर भनौँ न।
तिनवटा पार्ट। यो के अरे आइपिस भइहाल्यो होइन।
तलबाट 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 सजिलो हुन्छ।
तल्लोवाला त अब यो लेभलिङ मिलाउनु भइगयो।
लेभल मिलाउने तल। अनि होरिजेन्टल सर्कल प्लेट।
अनि यो त के अरे
त्यसपछि माथिको भर्टिकल एङ्गल
निशा भनौँ त।
लेभल सर्फेस बबल मिलाउनलाई, त्योभन्दा माथि होरिजेन्टल सर्फेसलाई होरिजेन्टल एङ्गल मिलाउन, त्यसपछि भर्टिकल एङ्गल मिलाउन, त्यो भयो टेलिस्कोप हेर्ने।
हेर्ने।
यो टेलिस्कोप है।
अब जहाँ जहाँ तपाईँहरूको यो हरिजेन्टल सर्कल र भर्टिकल सर्कल छ त्यहाँ त्यहाँ तपाईँहरूको भर्नियर प्रोभाइडेड थियो, भर्नियर थियोडोलाइट हो।
त्यसमा भएको सब भर्नियर हो।
यो भर्नियर, यहाँ भर्नियर स्केल छ हेरौँ है, यहाँ छ भर्नियर स्केल।
यो दुइटा दुइटा प्लेटहरू एउटा एक आपसमा चाहिँ घुमाउनु त यसलाई चाहिँ
यही एकछिन एकछिन म भन्छु, अहिले यहाँ साथीहरू पहिला यो बुझ्नु पऱ्यो नि त, यो तिनवटा पार्ट त, त्यसपछि सुरु गर्छु है। यहाँ हेरौँ त, यहाँ यो ठ्याक्कै भर्नियरलाई, यो भर्नियरलाई म्याग्निफाई गरेर हेर्नलाई क्या सानो आउँछ, त्यही भएर यो म्याग्निफाई गरेर हेर्नलाई राखिदिएको हो, यो अरू केही पनि होइन।
यहाँबाट हेर्ने हो।
यहाँ पनि छ, यहाँ पनि छ भर्नियर, दुई साइडमा छ यो हरिजेन्टलमा भर्नियर।
जताबाट हेरे नि हुन्छ, जताबाट हेरे नि हुन्छ।
त्यसपछि यहाँ पनि दुई साइडमा छ भर्नियर, हेर्नुहोस् त, यो दुई साइडमा छ है। अब यो तपाईँहरूको यो लोवर प्लेटमा तपाईँले अलिकति बुझ्नुपर्ने पार्ट छ है। भर्टिकल त्यति गाह्रो छैन। भर्टिकल भनेको तपाईँहरूको यो क्ल्याम्प तपाईँले खोल्नुभयो भने यो टेलिस्कोप मजाले रोटेट हुन्छ। यो भर्टिकल, यो टेलिस्कोपलाई चाहिँ कस्ने क्ल्याम्प हो यो है, भर्टिकल क्ल्याम्प भन्छ है। यो भर्टिकल क्ल्याम्प हो, यो खोल्नुभयो भने मजाले रोटेट, यो जति रोटेट हुन्छ त्यही अनुसार यहाँ भर्नियर चेन्ज हुँदै जान्छ है। यो भर्नियर यहाँ चेन्ज हुँदै जान्छ, यहाँबाट पढ्ने हो भर्टिकल एङ्गल कति आयो भनेर। तपाईँहरू यसरी हेर्दाखेरि चाहिँ, यति हेर्दाखेरि चाहिँ 0 डिग्री आएको हुन्छ क्या है। अनि माथि जाँदाखेरि 0 टु 90 डिग्री जान्छ यो, फेरि यहाँ ल्याउनु भयो भने फेरि 0 डिग्री जान्छ, भर्नियरले यसरी पढ्छ है। यो तल जानु भने यो डिप्रेसन, एङ्गल अफ डिप्रेसन फेरि 0 टु 90 डिग्री जान्छ। यो क्वाड्रेन्टल हुन्छ यो भर्टिकल सर्कल चाहिँ, तर यो चाहिँ छैन फेरि है तपाईँहरूको क्वाड्रेन्टल, यो होल सर्कलमै छ, बुझेन?
ए बुझेँ।
यो 0 भयो, यो माथि हेर्दा 90 डिग्री गयो, फेरि आयो 0 भयो, फेरि तल जाँदाखेरि 90 डिग्री भनेको एङ्गल अफ एलिभेसन पनि 0 टु 90 डिग्री दिन्छ यसले, एङ्गल अफ डिप्रेसन पनि 0 टु 90 डिग्री दिन्छ भनेर अहिले हेर्नु होला है। त्यसपछि अब यो हरिजेन्टल सर्कलको कुरा गर्नु, यो भर्टिकल सजिलै छ है, त्यति गाह्रो छैन तपाईँलाई। अब हरिजेन्टलमा तपाईँहरू अलिकति कन्फ्युज हुन सक्नुहुन्छ है। यसमा तपाईँले के बुझ्नु पर्यो त भन्दाखेरि यो लोवर प्लेट र अप्पर प्लेटको लागि दुईवटा छुट्टै छुट्टै क्ल्याम्प हुन्छ है, लोवर क्ल्याम्प अप्पर क्ल्याम्प है, बुझिन्छ? अब यो कहाँ छ भन्नुहुन्छ भने यहाँ छ यो, हेर्नुहोस् है तपाईँहरूको।
यो
ल यो क्ल्याम्पिङ, यो क्ल्याम्पको पार्ट मात्रै हो कि यो तपाईँहरूको, यो मेन होरिजेन्टल सर्कल चाहिँ यहाँ छ, यो खालि क्ल्याम्पको मात्रै पार्ट हो यो घुम्ने पार्ट है, बुझिन्छ?
ए।
क्ल्याम्पकै मात्रै पार्ट हो।
यसलाई क्लेम गर्नु मिल्छ।
यसलाई चाहिँ यहाँ माथिबाट क्ल्याम्प गर्ने, माथि क्ल्याम्प गर्ने।
माथिको त्यो टेलिस्कोप क्ल्याम्प गर्ने हो।
अब अरू अरूमा चाहिँ यहाँ पनि हुन्छ, यसको यतातिर छ तर है, तपाईँको साइडमा छ यता है।
अप्पर यो
यो पुरानो मोडल भयो भने यसको माथि छ यहाँ, ठिक छ?
घुमाउने मात्रै।
ए यो लोवर भयो, यो अप्पर भयो नि त म्याम। क्ल्याम्प
अब यो जुन तपाईँहरू यहाँ हेर्नुहुन्छ नि, यहाँ तल पनि एकचोटि तपाईँले पछि अब्जर्भ गर्नु होला है। यो लोवर भयो, यो अप्पर भयो, ठिक छ? यो लोवर भयो,
यो लोवर भयो, यो अप्पर भयो।
यो अप्पर भयो, माथि तल छ नि त। यसको ठ्याक्क पर्पेन्डिकुलरमा यसैको टेन्जेन्सियल स्क्रु दिएको छ।
यो चाहिँ
टेन्जेन्सियल स्क्रु भनेको स्लो मोसन स्क्रु, स्लो मोसन, यसले पुरै कस्ने भयो, यसले चाहिँ स्लो मोसनमा रोटेट गर्ने भयो त्यही चिजलाई है।
ए स्लो मोसनमा रोटेट गर्ने होइन यता है।
यसले पुरै कस्ने भयो, अनि यसको यहाँ फेरि यतापट्टि छ है, यो यतापट्टि यहाँ हेर्नु है, ठ्याक्कै पर्पेन्डिकुलर।